लौ साथीहरू, आज हामी फेरि पनि बनगारी खोलामा माछा मार्नको लागि आएका छौँ। पुरानो भिडियो एउटा भेरीमा गएको भिडियो पनि थियो, त्यो भिडियो सँगसँगै आज फेरि पनि उहाँ जुन अङ्कल र म फेरि पनि बनगारी खोलामा माछा मार्नका लागि आएका छौँ। उहाँ चाहिँ अलि त आउँदै हुनुहुन्छ। माछा कतिको मर्छ, रात परिसकेको छ, तर तपाईँहरूलाई माछा मार्नको लागि आज एउटा छोटो भिडियो बनाएर हालेको छु, माया गरिदिनु होला। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सायद च्यानललाई सब्सक्राइब र लाइक अनि कमेन्ट गर्न नभुल्नु होला। हाम्रो अङ्कल आउँदै हुनुहुन्छ माथिबाट। बनगारी खोलोमा हामी माछा मार्नको लागि आएका छौँ। अङ्कल हुनुहुन्छ अनि म। जुन माछा मार्नको लागि हामीले आँटेको खोलो चाहिँ यो हो, खोलो सानो सानो छ। यो खोलामा माछा मार्नको लागि अङ्कल र म जालले माछा मार्नको लागि भनेर माथि लेकतिरबाट यसो खोलातिर झरेका छौँ। भिडियो कस्तो लाग्छ, भिडियोलाई लाइक अनि कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै भिडियो यो च्यानलबाट आउनेछन् र मनोरञ्जन अन्य भिडियोहरू पनि यो च्यानलबाट आउनेछ। आज चाहिँ विशेष माछा मार्नको लागि बनगारी खोलामा आएका छौँ। त्यो कारणले गर्दा आज चाहिँ माछा कतिको मर्छ, जालले हो मार्ने, माछा कतिको मर्छ तपाईँहरूलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अङ्कल चाहिँ माथिबाट आउँदै हुनुहुन्छ। ल ल ल अङ्कल, रात परिसक्यो, छिटो गर्नु पर्यो अब। हामीले माछा मार्ने खोलो आज यही हो। माछा कतिको मर्छ, जालले आज माछालाई चाहिँ मारेर भटेरेर खाने भन्ने प्लान छ। सही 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 सही। अब चाहिँ माछा मर्ने सम्भावना कस्तो के छ भन्ने कुरा चाहिँ रहन्छ। बनगारी खोलामा माछा मार्नको लागि शून्य भइसक्यो, छैन माछो पहिलो चरणमा। अर्कै पटक अब के हुन्छ, हान्नको लागि जानुभएको हाम्रो अङ्कल। ओहो, आज हुन्न क्या, भुन्न क्या। म चाहिँ अलि यता साइडबाट हिँड्दैछु, जुन पाखाबाट। ल झ्याङ झ्याङ दिनुभएको छ उहाँले चाहिँ। ओहो हो हो, आज मर्दैन क्यारे मासु, मर्न पनि सक्छ अब। सही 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 सही। अब चाहिँ माछा मर्ने सम्भावना कस्तो के छ भन्ने कुरा चाहिँ रहन्छ। बनगारी खोलामा माछा मार्नको लागि शून्य भइसक्यो, छैन माछो पहिलो चरणमा। अर्कै पटक अब के हुन्छ, हान्नको लागि जानुभएको हाम्रो अङ्कल। ओहो, आज हुन्न क्या, भुन्न क्या। म चाहिँ अलि यता साइडबाट हिँड्दैछु, जुन पाखाबाट। ल झ्याङ झ्याङ दिनुभएको छ उहाँले चाहिँ। ओहो हो हो, आज मर्दैन क्यारे मासु, मर्न पनि सक्छ अब।
ओहो, अनि मेरो खासै काम नभएको कारणले, काम भन्नाले पनि अलि त जाल एउटै अलि भएको कारणले गर्दा उहाँले मात्र हान्ने, अनि म यता चाहिँ झोला सोला भिजेर हेर्ने भएको कारणले गर्दा उहाँले चाहिँ उता पारीतिर माछा हान्दै हुनुहुन्छ उहाँ, अनि म चाहिँ यता झोला भिर्ने अनि यसो उहाँको जोरा साथी जस्तै जोरा भरेर छेउछेउमा हिँडिरहेको छु। भिडियो खास गरी अन्तिमसम्म हेर्नु होला। रात परेको कारणले गर्दा अलि त भिडियो पुरा नहुनु पनि सक्छ र माछा कति मर्छ भन्ने कुरा चाहिँ अन्तिममा हेर्नु होला है। फेरि माछी माराना हो बहिनी, साँझलाई चटनी आउँदै गरन। सायद अहिले चाहिँ मऱ्यो होला माछो। अहिले चाहिँ अलि त माछो खेल्ने ठाउँमा जाल हान्नुभएको थियो, सायद मऱ्यो होला भनेको त सायदै मऱ्यो रहेछ। मऱ्यो मऱ्यो।
ए भित्री
उच्यो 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 गोरा दुई एक रहेछ नि।
अलि अँध्यारो भएर लाग्छ।
अब हुनेछ त्यहाँ। माछी माराना बनगाडी खोलामा दुईचोटि माछा मार्न आइयो, एकपटक सराल मार्न पनि आइयो योभन्दा अगाडि, र आज चाहिँ जालले मार्नको लागि आएका छौँ अङ्कल अनि म। भिडियो चाहिँ एकदमै बबाल छ, बबाल होला जस्तो छ। माछा चाहिँ मर्ला जस्तो छ, रात पर्दैछ माछा, किनकि अलि त रातिमा माछा मर्ने भएको कारणले गर्दा अलि त माछा भर्खर अहिले हाम्रो टाइम चाहिँ 7 बज्यो, साँझको 7 बज्यो, 7:30 8 बजीतिर अलिक त झुसुक्क भयो भनेपछि चाहिँ माछा मर्छ। त्यो कारणले गर्दा अहिले हल्का हल्का त भइरहेछ, तर पनि अब साँझसम्म चाहिँ कस्तो हुन्छ, अन्तिममा चाहिँ माछा कति मऱ्यो भनेर तपाईँहरूलाई देखाउने छु। अलि त अँध्यारो भइसक्यो। झमझम झमझम छेउमा माछी पर्यो जालमा, साइली माछी पर्यो जालमा। अहिले त पर्यो, अहिले चाहिँ पर्यो होला, सम्भावना चाहिँ देखिन्छ है। साथीहरू अलि त अँध्यारो भइसक्यो, खासै त्यति मधुरो मधुरो र क्लियर नआउने भएको कारणले गर्दा आजको भिडियो यति नै। लास्टमा हेर्नु होला माछा कति मर्छ भनेर, तपाईँहरूमा माछा कति मर्यो या मरेन त्यो बारेमा अन्तिममा चाहिँ मैले छोटो एउटा भिडियो बनाएर राख्नेछु। अहिलेलाई पनि अब टाइम अलि त अँध्यारो भएको कारणले गर्दा आजको भिडियो अर्थात् अहिलेलाई चाहिँ यो छोटो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु र भिडियो अन्तिमसम्म हेर्नुहोला। लास्टमा मैले चाहिँ माछा आज कति मर्यो त्यो बारेमा चाहिँ तपाईँहरूलाई छ्यास जानकारी दिनेछु। ल, अहिले चाहिँ 8 बज्यो। माछाहरू खासै ठुलो रहेनछ, सानो सानो माछाहरू चाहिँ मऱ्यो, तर पनि अझ यता जारी छ, प्रयास जारी छ। झम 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 झम।